फेरि गएर अनि भिडियो बनाएर दिने, अनि फेरि फोनमा कुरा गर्ने।
होइन ठिक छ, ठिक छ दाइ, दाइ ओली दाइ म चाहिँ के भन्छु भने
अनि त्यहाँदेखि तिमीलाई म राम्रो भन्छु, तिमीलाई मैले राम्रो मुखले सम्झाउँदा भएन भाइ।
यो मिलन ब्रदरहरू तपाईँहरू पनि बढी हुनुभयो होइन।
लु यहाँ सुन, यहाँ सुन, त्यतिखेर मैले तिमीलाई के भनेको थिएँ, यहाँ सुन, वेट, कुरा सुन पहिला।
होइन
मैले के भनेको थिएँ, यदि मसँग गिफ्ट छैन भने बरु छैन भन, बरु म तिमीलाई उल्टो गरेर
एकछिन एकछिन बाग्लुङ सर,
अरे म बोलेको कुरा म गर्छु ओली दाइ, त्यो दिन भनेकै थिएन त म कसरी गर्नु?
5000 हानिदिन्छु, मैले भनेको हो कि
ओली दाइ, ओली दाइ, ओली
कसरी भनेको छैन यार।
बोलेको थिएन। 5000को पनिसमेन्ट मैले बोलेकै छैन, तपाईँले यो कुरो भन्दा
दाइ म तपाईँलाई के भन्छु,
तिम्रो गलत यही छ, तिमी आफूले बोलेको कुरा नि
हुन्छ।
ओली दाइ, ओली दाइ म के भन्छु
एकछिन
तिम्रो 5000 मैले
थाहा छ तपाईँलाई?
एकछिन हाम्रो दुईजना एकछिन
तपाईँलाई लाइन हाने होइन, लाइन पनि हान्ने
दिमाग त ठिकमा छ नि तिम्रो,
मिलन दाइ,
मान्छे त
होइन?
म एकछिन बोल्छु त।
परिआउँदाखेरि नहाने हो र लाइन भन्नुहोस् त, लाइन
ओली दाइ म
तिम्रो दिमाग त ठिकमा
पनि हान्ने
के भन्छु थाहा छ?
छ नि, तिमीले मैले के बोलेँ के गरेँ भन्ने कुरा थाहा हुँदैन। यहाँ लाइभमा रेकर्डिङ छ, सुन, यहाँ देखाइदिएको सुन।
ओली दाइ, दाइ, दाइ सुन्नु न मेरो कुरा सुन्नुहुन्छ?
भन्नु भन्नु।
म चाहिँ के भन्छु भने ठिक छ, ओली दाइले पनि केही कुरामा भाइलाई चित्त दुखाउनु भएको छ भने आफ्नो कुरा हो, भाइको पनि केही चित्त दुखायो होला। अघि उसले बागलुङ्गेले भन्दै थियो मलाई पनि मुख छाड्नुभयो भन्थ्यो, अब दाइले पनि अब मुख छाड्नुहुन्न, बागलुङ्गेले पनि ल ठिक छ भन्दै त मिलेर गए त भइगयो त, अरू के चाहियो भन्नु त,
होइन।
यहाँनिर
के भयो त?
मैले त
त्यतिखेर हेर्ने मान्छे हजारौँ मान्छे छ, यहीँ पनि यो कमेन्टमा भनिरहेको छ, उसले बोलेको छ भनेको छ।
जस्तो बागलुङ्गेले पनि दाइ भइहाल्यो जे भयो, अब मैले पनिसमेन्ट
मिलन दाइ, मिलन दाइ, मिलन दाइ, यो
सुन ब्रदर,
गर्नुपर्ने हो भने म
टपिक छोड्नु
सुन,
पनिसमेन्ट गर्छु।
होइन।
वेट वेट, सुन ल, सरी ल, ब्रोको कुरा काटेँ मैले।
मिलन दाइ, मिलन दाइ, मिलन दाइ, एकछिन एकछिन ब्रदर, एकछिन मिलन दाइ, एकछिन एकछिन ओली सर एकछिन सुन्नु, यो टपिक छोड्नु।
के भन्छ भने त्यतिखेर मान्छे हजारौँ मान्छे हेर्ने मान्छे त मान्छेले पनि बोल्छ भन्छ क्या, तिमीले बोलेको छ कि छैन, तिमीले डन हो के गरेर यसो गरेर, मैले हात उठाएँ तिमीलाई भन्नु लाउँदा यसो गरेर
ल ल ल्याउनु, मैले ओके भनेर 5000को मैले पनिसमेन्ट भनेर खेलेको है, त्यो मान्छे लिएर आउनु दाइ। म बोलेकै छैन त मैले कसरी गरौँ, बोलेको छैन।
हो देख्यौ, तिमी एउटा जवानको पक्का छैन क्या, तिमीले बोलेर।
अब तपाईँले 5000मा भाइलाई गाली गरेर मुख छोड्न सक्नुभयो त?
अरे ब्रो ओके, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
तपाईँले किन छोड्नुभयो? तपाईँले 5000मा तपाईँले मलाई किन मुख छोड्नुभयो? जब 5000 तपाईँ भनेको टिकटकको टिकटकको किङ मान्छेले जब 5000 पनिसमेन्टमा मुख छोड्छ,
यहाँ सुन, भोलि भोलि यहाँ सुन, अरे यहाँ सुन न पहिला, भोलि भोलि मुख मात्रै होइन कि ब्रो, तिम्रो व्यवहारले त तिमीलाई यस्तै बोली वचन व्यवहार तिमीले जुन गरिराखेको छ नि, तिम्रो क्रियाकलाप, तिमीलाई बोल्नु मात्रै होइन, तिमीलाई नि फेरि भेटेको बेलामा तिमीलाई ब्रो,
होइन दाइ, ओली दाइ, ओली दाइ, ओली दाइ, ओली दाइ सुन्नु न, यस्तो बागलुङ्गे, बागलुङ्गे
यस्तो च्यालेन्जमा बाबुलुङलाई नसोच्नु, केही गर्छु यस्तो गर्छु केही नसोच्नु,
तिमीलाई त नि ब्रो, तिम्रो व्यवहार
तिमी पनि शान्त हौ होइन,
नसोच्नु बाबुलुङलाई।
आफ्नो बाउ जस्तो मान्छेलाई रोस्ट हानेर तिमी हिरो बनेको छौ टिकटकमा, बुझ्यौ?
ओली दाइ पनि ठिक छ, तिमीहरू के भन्छु भने म तिमीहरू मिल,
मिलन दाइ, मिलन दाइ, मिलन दाइ, एकछिन छोड्नु त
तिमी
तर त्यसो
मिलन दाइ,
कसरी आएको मालदाई
नगर क्या, दाईहरूलाई पनि सम्मान गर तिमी पनि।
ब्रो? यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन पहिला म तिमीले बोलेको कुरा यहाँ सुन, त्यो रेकर्डिङ यहाँ सुन न पहिला, म रेकर्डिङ भोलि म लाइभबाट त्यो रेकर्ड निकालेर भोलि म हालिदिन्छु।
मलाई यस्ता यो हाम्रो शिव दाई मालदाईहरूलाई थर्काएर उनीहरूले म भनेको राम्रो गर्दाखेरि हो दाई, ओली दाई तपाईँको भोलिको दिनमा राम्रै हुन्छ भन्नु।
त्यहाँ तिमीले बोलेको कुरा म अब मैले हाल्नेवाला थिइनँ, तर तिमीले भन्यो मैले बोलेको छुइनँ भनेर, त्यहाँ रेकर्ड छ। म अब तिमीलाई रेकर्डै देखाउनु पर्ने भयो, भिडियो हालिदिनु पर्ने भयो। यदि तिमीले बोलेको रहेछ भने के गर्छौ?
सोच्नु सोच्नु सोच्नु
यस्तो बागलुङ्गे अब
तिमी बोलेको रहेछ भने के गर्छौ?
तपाईँहरू
के भने
यति छ
सुन्नु सुन्नु, तपाईँलाई मैले टिकटकमा जमाना थियो, सुन्नु सुन्नु मिलन दाइ सुन्नु न,
म ओली दाई र बागलुङ्गेलाई भन्छु तपाईँहरू मिल्ने कि नमिल्ने ल भन्नु।
एकछिन ब्रदर, एकछिन चुप लाग्नु।
म ओली दाईलाई भन्छु सुन्नु मिलन सुन्नु, ती ओली दाईलाई मैले जमानामा टिकटकमा तपाईँलाई देखायो, सुन्नु सुन्नु, हामीले सामान्य टिकटक चलाउनु तपाईँलाई देखायो, तर टिकटकको तपाईँ राजा मान्छे जब मैले 5000 पुलिस नगर्दा किन मुख छान्नुभयो तपाईँले?
यदि तिमीले बोलेको रहेछ भने के गर्छौ?
ल भन्नुहोस् त, एन्सर दिनुहोस्।
अरे तिमीले अनि अरे अनि पनिसमेन्ट नगरेर तिमी ठुलो कुरा कि तिमीलाई मैले पुज्नु, तिमीलाई मैले मान्न पर्ने, तिमीलाई अरे तिमीले आफ्नो पनिसमेन्ट नगर्ने, आफै ठुलो कुरा गर्ने, यताउता गर्ने, फोटो लगाउने, अनि तिमीलाई के मैले पुज्न राम्रो हजुर भन्दिनँ तिमीलाई।
तपाईँले त हामीलाई राम्रोसँग समावेश गरेर लाने कि तपाईँले मुख छोड्ने छाडा बोल्ने हो कि चाहिँ तपाईँले मेरो कन्टेन्ट नै छाडा बोल्ने भनेर यहाँ भन्नु सक्नु अगाडि?
तिमी मसँग आउने, मसँग जोडिने, मलाई फलो गर्ने, अनि त्यहाँदेखि पनिसमेन्ट गेम खेल्ने, पनिसमेन्ट नगर्ने, उल्टै मैले छुइनँ, मैले बोलेर एउटा अनि तिमी झुट बोल्छौ भने ब्रो, अनि तिमीलाई मैले राम्रो भनिदिनु पर्ने, तिमीलाई राम्रो बोल्दा सम्झाउँदा भएन भने अनि त्यहाँदेखि मैले तिमीलाई गाली गरेको, तिम्रो बेहोरालाई गाली गरेको, तिम्रो बेहोरालाई, बुझ्यौ नि?
तपाईँसित होइन, म सबसित गेम खेलेको छु, सबसित अरूसित नि पुलिस गेम धेरैसित खेलेको छु दाइ। हो राम्रो होइन, म तपाईँले मुख मेन भनेको तपाईँ जस्तो ओली
बागलुङ्गे म तिमीलाई के भन्छु भने अब ओली दाईले पनि मुख नछाड्ने, बागलुङ्गेले पनि पनिसमेन्ट गेम खेलेर होइन, पनिसमेन्ट
अनि तिमीले टिकटकमा कुन चाहिँ राम्रो काम गरेको छौ? मालदालाई तिमीले एउटा झट्टो
राम्रो तरिकाले हेर्नु
गेम
मिलन दाइ, मिलन
न,
खेलेर पनिसमेन्ट
दाइ, मिलन
तपाईँहरूको टिकटक
अनि
गर्ने।
दाइ, त्यो
मालदाई के त्यस्तो
माया मुख छाडेर मान्छे अगाडि
उहाँहरूको कुरो
देखिन्छ?
बढ्ने हो कि राम्रो गरेर गरेन?
छोड्नु कि म के भन्छु भन्दाखेरि
मलाई जसरी माया गर्छ तपाईँलाई पनि माया गर्छु नि त।
होइन, यहाँ सुन न, मालदाई के बोरा लगाएर बस्छ? बोरा ओढेर घन्टी झुन्डा दुनियाँ गरेर लुगा च्यातेको फाटेको त्यो घसे मसे निकाल्दै गर्दै, अनि तिमी एउटा आफ्नो बाउ जस्तो, एउटा दाजु जस्तो मान्छेलाई तिमीले कुन चाहिँ राम्रो काम गरेको छौ टिकटकमा?
कमेडी हो कमेडी। ए नेपालको राजा, नेपालको प्रधानमन्त्रीको चाहिँ नेपालमा भएका कलाकारले आफ्नै देशमा बसेर कमेडी गर्न पाउने, मैले चाहिँ नपाउने?
कुन गतिलो काम गरेर आएको?
नेपालमा आफ्नै देशमा भएको मान्छेको
अर्काको कपी गरेर, यहाँ सुन न,
ओली दाई, ओली
कमेडी
अर्काको कपी गरेर
दाई, दाई,
गरेर हिँडिरहेको छन्, तिनीहरूले पाउने।
मालदाईको भोइसमा भिडियो बनाएर आएको, तिम्रो कुन चाहिँ कपी छ?
म सब भोलि तपाईँको घन्टी झुन्डाएर हिँड्छु, मैले के गर्नुहुन्छ?
तिमीसँग के छ?
म कमेडी गर्छु, तपाईँकै घन्टी
मालदाई ठिक, यहाँ सुन्न,
ओली
झुन्डाइदिन्छु,
मालदाई हुनु थिएन भने
दाई,
के गर्नुहुन्छ भनेको कस्तो कुरा
तिमी, मालदाई थिएन भने तिमी टिकटकमा
बागलुङ्गे, बागलुङ्गे
कमेडी हो नि म।
कसैले चिन्दा पनि चिन्दैन थियो।
एकछिन शान्त हौ त। ओली दाई,
मालदाईले गर्दा तिमी टिकटकमा चिनेको, तिमी यो थाहाको।
ओली दाई, ओली दाई,
मालदाई हुनु थिएन भने तिम्रो केही पहिचानै हुँदैन थियो, कसैले तिमीलाई चिन्दा पनि चिन्दैन थियो, बुझ्यौ?
अरे तिनी कुरा छोडिदिनु क्या, तिनी यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो त्यो
यो कुरालाई विचार गर, ठुलो कुरा नगर,
ओली किङ,
कुरा छोडिदिनु, त्यो कुरा गर्नु।
ओली दाई एकछिन चुप लाग्नु त।
ठुलो कुरा नगर्दा हुन्छ। तिमी कोही पनि होइन, तिमी पनि हिजो अस्तिको बुढाबुढी।
ओली दाई, ओली दाई,
मैले भन्छु तिमी भनेको हिजो अस्तिको डिममा आजको चल्ला हो क्या। हामीसँगै हेरेर, हाम्रै सिकेर, हामीलाई फलो गरेर जोडिएर आएर बन्ने, अनि त्यो
तर तपाईँहरूलाई हेरेर
ओली दाई,
ठुलो कुरा गर्नु मिल्दैन क्या, सुहाउँदैन, बुझ्यौ?
तपाईँहरूको सिके पनि तपाईँहरूले जस्तो छाडा बोल्न चाहिँ सिकेको छैन नि बागलुङले, याद गर्नु नि दाइ।
ओली दाई एउटा कुरा म भन्छु ल।
अरे म त छाडा पर्दैन, भेटेको दिन म फेरि म गर्दन पनि उडाइन्छु फेरि, यो कुरा याद गर, बुझ्यौ?
तपाईँहरूको के सिक्यो? तपाईँको छाडा शब्द सिकेको छैन। छाडा बोल्न हामीलाई नै आउँछ
ओली दाई, ओली दाई
भेटेको दिन गर्दन पनि उडाइन्छु म, याद गर।
तर बोलिँदैन हामीले।
के हो भने, ओली दाई सुन्नु न,
बोल्ने मात्रै ठोक्ने पनि हो, बुझ्यौ?
तिमी जस्तो मान्छेलाई नि, तिमी जस्तो एउटा बोलेर म बोलेको छुइनँ भनेर तिम्रो जिब्रो थुतेर निकालिदिनु पनि सक्दैन फेरि म, याद
ओली दाई, ओली दाई,
ए दाइ,
गर, बुझ्यौ?
ओली दाई,
त्यस्तो धम्कीमा म कहिले डराउँदैन
मिलाउन मिलाउन सुन्नु न,
ओली दाई, ओली दाई,
है।
डराउँदैन, हामी पनि डराउँदैन ब्रो।
ओली दाई सुन्नु न एक कुरा।
तिमी जस्तो मान्छे
बागलुङको छायामा
ओली दाई,
धेरै हामीले भोगेर नि, भोगेर खेलेर आएको हो ब्रो, बुझ्यौ नि?
पर्नु भएन तपाईँ आफै ढल्नुहुन्छ दाइ, यति कुरो याद गर्नुहोस्। फेरि बुढोहरूले
ओली दाई,
मान्छेले बोलेको एउटा बोलेको जबान हुँदैन, पक्का हुँदैन।
कुरो पाउँछ, तिमीहरूको बागलुङको छायामा पऱ्यो भने याद गर।
ओली दाई, ओली दाई ठिक छ कि?
पनिसमेन्ट गेम खेल्ने भन्ने, अनि पनिसमेन्ट नगर्ने भाग्ने, अनि उल्टै ठुलो कुरा गर्ने गरेर भिडियो बनाउने, गीत गाउने,
सुन्नु न
मैले भिडियो
गाइने जस्तो गरेर दुनियाँ जोकर जस्तो भएर तिमीले टिकटक एउटा जोकर हो क्या।
ओली दाई, तपाईँ एक्लै एक्लै बोलिराख्नु
तपाईँले पहिला बनाएको भएर मैले
तिम्रो नामै
भएको छ।
बनायो, तपाईँले बनाएको भएर मैले बनायो।
बागलुङे कमेडियन छ। यहाँ सुन, तिमी भनेको टिकटक एउटा जोकर हो, कमेडियन चङ्खे हो तिमी, बुझेनौ?
ए ल,
कताको किङ, कताको स्टार?
ओली दाई,
भोलि चुनाव राखौँ, तपाईँको मतपट्टि आउँछ कि मेरो मत आउँछ?
म चाहिँ टिकटकको एउटा जोकर हुँ, चङ्खे हो भनेर भन न, कसरी स्टार हुन्छ तिमी?
तिमीहरू भनेको मुख छाडेर अगाडि बढेको मान्छेहरू हो, बुझ्यौ? तिमीहरूको के कन्टेन्ट छ? कन्टेन्ट छ
यहाँ सुन, तिमीले पनि त मालदाईको दुनियाँ फलो गरेर, यहाँ सुन, राजेश हमालले, यहाँ सुन, राजेश हमालले चाहिँ यहाँ सुन, अरे भाइ मैले त तिमी जस्ता धेरै भिखारीलाई दिएर मैले गिफ्ट हानेर सहयोग गरेर दुनियाँ गरेर, बुझ्यौ नि?
बाबुलाई थर्काउन खोज्ने? तिमीहरूको कन्टेन्ट के छ भन न। मालदाई को? मालदाईलाई चाहिँ दुनियाँले उसको भाइरल भएको थियो, दुनियाँले हेरेको थियो, मैले उसको कमेडी गर्छु, मैले भोलि नै गर्छु दाइ। त्यो कुरा गर्नु थियो।
दुनियाँको घर, यहाँ सुन, पुण्य गौतमको घर बनाइदिएको छ, दुनियाँको गाडी किनेको छ, दुनियाँको तिमीले के गरेको छ, कसलाई के गर्यो? दुनियाँ सहयोग करोडौँ करोडौँ सहयोग गरेको छ, हामीले गरेको छ।
मैले किन गर्नु? मैले कसलाई गर्नु परेको छैन, गर्नु परेको खण्डमा गर्छु नि त, गर्नु पर्दाखेरि गर्छु दाइ मैले।
तिमीले
ओके, तपाईँहरूले के गर्नुभयो?
कहिले गर्छौ? तिमी एउटा पनिसमेन्ट 5000 मात्र रुवाबासी गर्ने मान्छे कसरी गर्छौ तिमी?
कहाँ के गर्नुभयो? सबै त लाइनमा बसेको छ, मैले यो फलानामा यस्तो गर्नु छ भनेर गिफ्ट हान्न लगाएको छ, त्यही त गरे हो तपाईँहरूले पनि, के नै गरे छ र?
तिमीसँग छैन ब्रो, तिमीसँग जिगर छैन, दम छैन, तिमीसँग जिगर दमै छैन। तिमीसँग 5000 कोइन हान्नु रुवाबासी गर्छौ।
के हुँदैछ यहाँ? के हुँदैछ?
अरे यार ब्रो, तिमीले के चाहिँ गर्न सक्छौ? केही गर्न सक्दैनौ। तिमी भनेको मागेर टिकटक मालदाईलाई त्यो गरेर कपी गरेर, त्यो तिम्रो पनि इन्टेन्सन त त्यही लाइभ खोलेर आएर माग्ने नि रहेछ त।
के हो के हो
अनि किन त मालदाईले माग्यो त टोक्रे थापेको भिडियो बनाएर हाल्छौ, अनि तिमी पनि त मागेरै बसेको हुन्छौ त।
अरे म लाइभमा आउँछु, मलाई मन पराउने मान्छेले मलाई गिफ्टिङ हान्नुहुन्छ, म लिन्छु। ओके, त्यसमा केही मेरो दोष छ?
अनि मालदाईले चाहिँ अनि ऊ भिडियो ल्याएर चाहिँ अनि के अरे साउन्ड ल्याएर चाहिँ टोक्रे त्यति गरेर यसो खनाए जस्तो देखाउँछ।
मलाई माया गर्नुहुन्छ, मलाई गिफ्टिङ गर्नुहुन्छ, म लिन्छु। मैले भर्खरै हान्दै पनि म लिन्छु।
अनि तिमी पनि टिकटकमा आएर माग्छौ त।
के मैले तपाईँलाई मलाई फोन गरेर मलाई हान भनेर भनेको छु?
तिमीले पनि त नमाग्नु पर्यो नि त, तिमी नमाग्नु पर्यो, तिमीले चाहिँ राम्रो काम गरेर हिँड्नु पर्यो, अनि पो अर्कालाई बोल्नु भन्नु सक्छौ।
कसैलाई मलाई ल्याएको छु यहाँ? किन नमाग्नु?
तिमी पनि आफै पनि आएर भेट माग्ने होइन, गेम खेल्ने।
मैले मागेको छैन। म एउटा टिकटकमा आएको छु, गेम खेल्छु, रमाइलो मानेर उहाँहरूलाई हान्नुहुन्छ, that's okay, त्यो लिन्छु, that's okay.
अरे ब्रो, तिमीले कल message गरेको यहाँ म देखाइदिउँ, तिमीले कल मेसेजहरू गरेको देखाइदिउँ, म मेसेज गरेको देखाइदिउँ,
के हो के झगडा भइरहेछ guys? What is this?
वाट्सएपमा message गरेको देखाइदिउँ। यसरी पख।
Thank you, thank you काले दाई। ल ल गाइज, मेरो बर्थडे हो, ल रमाइलो गरौँ ल। बागलुङ ह्याप्पी बर्थडे भनौँ मलाई
ए happy birthday Amazon, happy birthday.
Happy birthday Amazon brother.
यहाँ
सबलाई। कुल डाउन, कुल डाउन।
तपाईँको बर्थडेको दिन यता लफडा परिरहेछ।
ल ल के होइन, ल ल ल ल, एकजना ज्वरो होइन, टक्क खेलिदिउँ होइन, राम्रो
दाइले अब के के भन्नुहुन्छ होइन?
छ नि मेसेजहरू
क्या मिलेर हिँड्नुपर्छ गाइज होइन। ओली दाई भनेको हेर हाम्रो
होइन,
मैले अब यस्तो गाइज होइन, मैले ओली दाइलाई मैले
पनि।
यहाँ हेर, यहाँ पढ, यहाँ।
नराम्रो भन्ने मान्छे नि होइन। त्यो म्याच दाइ त्यो नल्याइनु, त्यो तपाईँले त फेक, अब यस्तो फेक गर्ने मान्छेले
Thank you
अरे कसरी fake हुन्छ
मैले मान्छेको
so much, thank you so much.
यार, तिम्रो Original number देखाइन्थ्यो यहाँ।
शरीर त फेक बनाउनुहुन्छ भने त अब म्याच त फेक बनाइहाल्नुहुन्छ नि, म्याच देखाएर के हुने होला त होइन?
अरे भाइ यहाँ आएर मेसेज फेक हुन्छ, यो तिम्रो यो
Happy birthday, thank you,
केही हुँदैन।
fake हो, यो तिम्रो नम्बर फेक हो, नम्बर पनि देखाइदिउँ म, तर नम्बर देखाउँदिनँ।
thank you,
यहाँ सुन, यो तिम्रो यो यहाँ आएर यो दिपक पौडेल फेक हो, यो तिम्रो यो फेक हो, यो नम्बर तिम्रो फेक हो, यो गफ दिन्छौ तिमी यार। एउटा बोलीको तिमी यार अब फेक, अब मेसेज लेखेको कल गरेको नि फेक भन्न थाल्यौ तिमीले।
मैले सुन्नु दाइ, म कस्तो मान्छे भन्दा सुन्नु सुन्नु
कति झुट बोल्छौ यार तिमी यार,
thank you Rudra bro, thank you so much.
सुन्नु, म कस्तो मान्छे भन्दा यदि इक्जाम्पल अमाजन इक्जाम्पल ओली दाइले मसित गेम खेलेर 5000को गेम खेलेर तपाईँले मलाई नहानिकन गएको भए मैले त्यसको बदलामा गाली गरिदिन्थेन, म तपाईँको गेममा गएर 5000 उल्टै हानिदिन्थेँ।
झुट बोल्छौ। यो फेक हो सबै, यो फेक हो, यो सबै फेक हो यो।
Thank you Roshan दाई, thank you,
म त्यस्तो क्षमताको मान्छे हो क्या दाइ।
हान्यो तिमीले सक्दैन, तिमीले 5000 हान्न पनि एकचोटि भस्मासुरलाई पठायो, घरि कसलाई
thank you thank you.
तिमीहरूले होइन, त्यो भनेको हाम्रो लेनदेन कारोबार हुन्छ, हाम्रो लेनदेन कारोबार जोसँग पनि हुन्छ।
पठाउँछौ, कसलाई गएर हान्दे भन्छौ, रवासी गर्छौ, तिम्रो छैन ब्रो। तिमीसँग 5000 छैन, तिमीसँग 5 रुपियाँ दिने पनि औकात देखिनँ मैले तिम्रो, मैले हेरिसकेँ होइन। मैले त भनेको थिएँ होइन छैन भने बरु हान्दिनँ भन, म उल्टै गरेर तिमीलाई हानिदिन्छु भनेको थिएँ।
के होइन कि मलाई चाहिँ यो धेरै गिफ्टरहरूले आएर मलाई गिफ्टिङ हाल्नुहुन्छ, त्यो देखेर रिस परे होइन, अब थाहा नै छैन क्या मलाई।
मलाई चाहिएन ब्रो, म तिमीलाई उल्टो गिफ्ट हानेर हिँड्ने मान्छे हो कि होइन? हिजो तिमी गेम खेल्दाखेरि मैले उल्टो तिमीलाई सपोर्ट गरेर हिँडेको मान्छे हो कि होइन? मलाई चाहिन्छ तिम्रो यार, त्यो त पनिसमेन्ट पो हो त, पनिसमेन्ट हो त्यो त।
हो गर्नुभयो
मान्छे भ्युवर्सहरू हुन्छ, उनीहरूले सपोर्ट गरेको हुन्छ, गिफ्ट हानेको हुन्छ। अब पनिसमेन्ट भनेर गेम खेलेर पनिसमेन्ट गरेन भने त भोलि मेरो साथीभाइहरूले मलाई नि नराम्रो भन्छ नि, भन्दैन त?
ल ल ट्याप ट्याप गरौँ गाइज, ट्याप ट्याप
एउटा विश्वास टुट्छ कि टुट्दैन? साथीभाइमा राम्रो सम्बन्ध टुट्छ कि टुट्दैन?
होइन, मिलेर बस्नु पर्छ गाइज।
तिमीलाई मैले त्यही भनेको, तिमी गेम खेल्न चाहन्छौ, टिकटकमा अघि बढ्न चाहन्छौ भने आऊ खेल, गेम गर, तर पनिसमेन्ट भनेर खेलिसकेपछि पनिसमेन्ट गर। अहिले भन्छु मैले बोलेको छुइनँ, पनिसमेन्ट गेम खेलेको छुइनँ भन्छु। हो यो झुट नगर, झुटको खेती चल्दैन ब्रदर धेरै समय। मैले तिमीलाई
ल ल
होइन, त्यो दिन बोले होइन कि दाइ, त्यो दिन बोले होइन,
त्यही भनेको, बुझ्यौ नि?
ल ल के हो त गाइज?
म भोलि रेकर्ड गरेर हालिदिन्छु। भोलि तिमीलाई त्यो बोलेको कुरा म तिमीलाई ट्याग गरेर म लाइभबाट निकालेर, अहिले त म लाइभमा छु मिल्दैन न, म देखाइदिन्थेँ। अनि तिमीले बोलेको हो कि होइन त्यहाँनिर प्रमाण हेर्नु है त ल। अनि यदि तिमीले बोलेको रहेछौ भने के गर्छौ? यदि तिमीले बोलेको रहेछौ, ल बोलेको रहेन रहेछौ भने मलाई जे गर्नु भन म गर्छु। यदि तिमीले बोलेको रहेछौ भने तिमी के गर्छौ?
बोलेको भए म त्यो कोइन हानिदिउँला नि तपाईँलाई।
चाहिएन ब्रो, कोइन चाहिएन, कोइनको कुरा छैन, किन तिमीले बोलेको अनि
त्यही त हो नि, बोलिहालेको भएदेखि अरू के नै गर्नु।
यो दीक्षा अब एउटा गेम खेलिरहेको छु, गेमको कुरा गर्दै
ब्रो चाहिँदैन, बरु तिमीलाई म उल्टो आएर 5000 कोइन हानिदिन्छु। यहाँ सुन,
मैले तपाईँलाई यस्तो हो कि सुन्नु सुन्नु दाइ, एउटा तपाईँले मेरो बारेमा हल्का हल्का रोस्ट मलाई त तपाईँले सुन्नु ओली दाइ सुन्नु, तपाईँले मलाई रोस्ट हान्ने मान्छे होइन, सुन्नु सुन्नु ओली दाइ सुन्नु सुन्नु सुन्नु, तपाईँले मलाई रोस्ट हान्ने मान्छे होइन दाइ, तर तपाईँले मलाई रोस्ट सामान्य त्यस्तो केही नराम्रो भन्नुभएको थिएन, सामान्य अनुसार रोस्ट हान्दाखेरि मेरो मन दुख्यो, मैले तपाईँको एउटा भिडियो बनाएको मात्रै हो है।
तिमीलाई म उल्टो यत्रो यो 5000को लागि यत्रो रोडाको मचाउने मान्छे, यसो सुन न पहिला, वेट गर। ल बोल, मैले के भनेको नराम्रो भनेको छु र?
किनकि तपाईँले मलाई रोस्ट हान्नुपर्ने मान्छे होइन, नराम्रो भनेर तपाईँले मलाई रोस्ट हाने त्यस्तो फोटोहरू राखेर मलाई रोस्ट हान्नुपर्ने मान्छे होइन क्या।
होइन, मैले चाहिँ तिमीलाई रोस्ट हान्दा कि नराम्रो भनेको छु र?
तपाईँले मलाई त्यस्तो गर्नुभयो, मेरो चित्त दुख्यो, तपाईँको बारेमा मैले भिडियो बनाएँ, त्यति हो, दुईवटा भिडियो बनाएको छु।
अरे यार तिम्रै सुन न, अरे बनाऊ, केही हुँदैन, मेरो भिडियो बनाऊ, मेरो बारेमा गीत गाऊ, तिमीले यहाँ सुन,
किनकि तपाईँले नि मलाई आएर सपोर्ट गर्नुहुन्थ्यो, म्याच पनि खेलिन्थ्यो, तर तपाईँले त्यस्तो गर्नुभयो क्या, त्यो भएर चाहिँ मलाई मन
तिमीले गर्दा यहाँ सुन,
thank you त
चित्त लागेन, म त्यो भएर बनाएको दाइ, सिधा कुरो भन्नुभयो।
ओके ओके ठिक छ, यहाँ सुन न, तिमीले गर्दा त मेरो अहिले
ल रमाइलो गरौँ
नत्र
झन्
गाइज होला।
अरूले सुन्नु न, अरू एउटा कार्की भन्ने त जापानमा कार्कीले मलाई चाहिँ उता मरेको मान्छे बनाएर फुल पूजा गरेर अक्षता के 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 चढाएर फुलपाती चढाएर पुरिरहेको छ, त्यसलाई भन्छु होला नि मैले भन्ने, मलाई मतलबै छैन, अरू छोडिदिन्छु, मलाई जेसुकै गर्नु मलाई मतलब गरेको छैन।
एकछिन
तर तपाईँले चाहिँ के गर्नुभयो, मेरो मन दुख्यो, त्यो भएर तपाईँको बारेमा भिडियो बनाएको दाइ।
Thank you so much Ashu, thank you thank you. ल ल अब के हेर।
भिडियो बनाउँदा यहाँ सुन, के हुँदैन, भिडियो बनाऊ मेरो बारेमा, गीत गाऊ, तिमीले गरेर मेरो झन् टिकटक सप अझ झन् टिकटकले झन् नयाँ नयाँ सामानहरू पठाइरहेको छ, झन् तिमीले चाहिँ मेरो प्रमोट गरेर झन् पो व्यापार बढ्यो त, म त खुसी छु। मैले अघि एउटा भिडियो बनाएको छु, तिमीलाई त म तिमीले मेरो व्यापार बढेको खुसियालीमा तिमीलाई एक जोडी लुगा भएन भने तिम्रो लाइफमा आएर माछा हानिदिन्छु भनेको छु मैले, गएर भिडियो हेर। तिमीले गर्दा त मेरो व्यापार त वात्तै छ नि, रातारात झन् फस्टाएर पो गयो त मेरो त।
ल सही हो सही हो सही हो।
मलाई त के बालै छैन, अझै गीत बनाऊ, गाऊ गीत गाऊ, ए बनाऊ, मलाई त रमाइलो। झन् अब थाहा नपाउनुले पनि ओलीले त लुगा कपडा बेच्दो रहेछ, जुत्ता बेच्दो रहेछ, आइप्याड बेच्दो रहेछ, ल्यापटप बेच्दो रहेछ भनेर फोन गर्न थाले, मेसेज गर्न थाले।
सही
अहिले त रातै रात भर्तै मेरो बिजनेस माथि गयो।
सही हो। ओली दाइले नेगेटिभलाई पनि पोजिटिभ वेमा लिएको छ क्या।
मलाई त बालै छैन नि यार।
दाइ अब झगडा गर्ने होइन ओली दाइ होइन।
होइन त्यो ए गीत गाउँदा दुनियाँ गर्दा हाम्रा दुनियाँ लास कुदाएका छन्, पुत्ला जलाउँछन्, के गर्छन्, मतलब भएन।
मैले सुन्नु सुन्नु, मैले मुखले नभनेर मैले मुखले केही कुरा नभनेर दाइले यसरी भिडियो बनाउनु भएछ, मैले पनि यसो
त्यो टिकटकमा नि मलाई होस् ठाने कि मान्छेले भन्छ नि, यसो न बागलुङेले ठोक्यो अरे, बागलुङेले भिडियो बनाएर भन्दै आउँछ, यस्ता भिटिया सिटिया त होइन, हाम्रा लास कति कुदे, कति भिडियो बुगारे, कति गोरुको टाउकोमा जोडेको छन्, कहीँ कुकुरको ढाड जोडेका छन्, के के दुनियाँ यस्ता त भोगेर झेलेर टिकटकमा 5-6 वर्ष भयो अहिलेसम्म।
ल एकजना तान्दैछु गेम जोरमै।
मलाई न डगमगाएको मान्छे म भनेपछि बागलुङे हिजो जस्तै अब उसले मलाई हलाउन सक्छ, मेरो के हलाउन सक्छ ल भन त।
ल ल
होइन मैले त्यो तपाईँले मलाई भिडियो बनाएको भएर मेरो चित्त दुखेर मैले पनि तपाईँलाई बनाएको दाइ। त्यसमा
अनि तिम्रो यहाँ सुन, मैले तिम्रो नराम्रो केही छैन, तिम्रै भिडियोको त्यो स्क्रिनसट गरेर तिमीले त्यो घन्टी झुन्डाएको ल्याएर मैले हालिदिएको छ, तिम्रै त्यो डोक यो के बोकेको त्यो ल्याएर हालिदिएको
तिमी गर्नुभयो नि त मलाई पनि भयो, मैले तपाईँको त्यही अलिकति यसो गीत गाएर मात्रै बनाएको छु, त्यति मात्रै।
छु। गीत राम्रो छ, चलिरहेको छ, हेर त गीतले गर्दा कति चल्यो तिमीलाई झन् अझ मेरो झन् भन्दा व्यापार पुरै गयो क्या, वात्तै रात रात व्यापार त पुरै माथि पुग्यो क्या मेरो त।
सही हो सही हो।
त्यो भएर हेर्नु यस्तो कुरामा हामी नअल्झौँ होइन दाइ। अब चाहिँ ठिक छ। अब एउटा हिसाबले उमेरको हिसाबले दाइहरू हुनुहुन्छ।
यहाँ गेस्टहरू यतिकै किन बसिरहेको पऱ्यो हामी यसो
को एकजनालाई जोड न, एकछिन एकजना को यसो नि
ल ल एकजना जोडौँ त, एकजना जोडौँ त, जोडौँ त, जोडौँ त।
यसो ल म हेर्छु है त। आउन
बागलुङले आफ्नो टिम बोलाउँछ होला नि त एकजना।
बागलुङको टिम छ, तिम्रो टिम छ कोही?
मेरो टिम त छैन, एकजना मान्छे तानिदिन्छु, आउँदैन होला।
ल तान्नु तान्नु सर राम्रो। यसो मिलेर बस्नुपर्छ क्या गाइज, अलिक
मलाई तान्नु आम पोर लाइभमा आउनु न, तान्छ लाइभमा आउन त, लाइभमा I'm poor it's me poor man को हुँदो रहेछ। Welcome welcome सबैलाई welcome छ। त्यही यहाँ सुन बागलुङे ब्रो, तिम्रो मलाई त्यो 5000 हजार कोइन सोइन पनि चाहिएन, बुझ्यौ? तिमीले त दिनुपर्छ भन्ने छैन, बरु तिमीलाई म उल्टो गरेर भोलि 5000 हानिदिन्छु। तर के भन्दाखेरि मान्छेले बोलिसकेपछि वचनको पक्का हुनुपर्छ, पनिसमेन्ट ग्याप हेरेर अनि भागेर हिँडेर फेरि उल्टै ठुला कुरा।
यो त सही हो, पनिसमेन्ट गर्नुपर्छ।